जपम कुसुम संकाशम कश्यप्या माधुतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। सम्पूर्ण ग्रहका पिता, सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने, सम्पूर्णमा न्याय प्रदान गर्नुहुने, सम्पूर्णमा आफ्नो कार्यमा अभिप्रेरित गर्नुहुने भगवान सूर्यनारायण हुनुहुन्छ। समानताका स्वरूप आनन्दत्वकारक ग्रह सूर्यनारायणमा सतत नमन गर्दै www.jyotishanchar.com मार्फत जेएस टिभीद्वारा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल बैशाख 7 गते आइतबार, तदनुसार 20 अप्रेल 2025 सप्तमी तिथि 22 घडी 10 पला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र 3 घडी 22 पला उपरान्त उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा सिद्ध योग, बवादिकरणमा वयवकरण। आज बिहान सूर्योदय 5:37 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। आज आइतबार चन्द्रमा धनु राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट अवहेलित हुनुपर्ने योग छ। काममा धोका दिने योग रहेको छ। आजको दिनमा पठन पाठनमा समेत बाधा अडचन आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। बोलीमा आएको सुधारले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। मिथुन राशि, पारिवारिक साथ सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी भइनेछ। नयाँ साथीको आगमनले कार्यमा थप हौसला मिल्नुका साथसाथै पति पत्नीबीच माधुर्यता छाउनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। कर्कट राशि, बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको देखिन्छ। जग्गा जमिन सम्बन्धी विवाद बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। आजको दिन बोली अलिकति सजगताका साथ बोल्दाखेरि विचार पुर्याउनु पर्ने देखिन्छ। सिंह राशि, व्यर्थैमा छै झगडाको सामना गर्नुपर्नेछ। वैदेशिक कार्यमा खर्चको मात्रा बढेर जानेछ। स्वास्थ्यमा केही उतार चढाव आउनुका साथसाथै अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। कन्या राशि, पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। धार्मिक तीर्थयात्राको अवसर मिल्नेछ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै मान सम्मानमा वृद्धि भएर जानेछ।
आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुने योग छ। तुला राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। आजको दिनमा धार्मिक तीर्थयात्राको अवसर नमिल्ला भन्न सकिँदैन। राजनीतिक क्षेत्रबाट भने केही घाटा बेहोर्नु पर्ने देखिन्छ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। वृश्चिक राशि, वैदिक कार्यमा बाधा आउनेछ। सेयर कारोबारमा घाटा बेहोर्नु पर्ने देखिन्छ। साथीभाइबाट आलोचित हुनुपर्ने योग छ। सञ्चित धनको नाश हुनुका साथसाथै साँझको समयमा केही झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव बढेर जाने देखिन्छ। धनुराशि, मान सम्मान पाइने योग छ। विपरीत लिङ्गीबाट केही सहयोगको हात फैलाउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। साथीभाइको सरसहयोगले काममा थप हौसला मिल्नुका साथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। दाजुभाइको ठुलो प्रयासले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। मकर राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। पैतृक सम्पत्तिमा विवादको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको समेत लाञ्छना लाग्ने हुँदा आजको दिनमा बोलीमा केही सजगता अपनाउनु पर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कुम्भ राशि, मान्यजनको सहयोग प्राप्त हुनेछ। पठन पाठनमा सफलता मिल्नुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुरा हुनेछन् र फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अन्तमा मीन राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबड आउनेछ। जागिरमा अपजसको सामना गर्नुपर्ने देखिन्छ। कार्यमा बाधा, आयमा कमी आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। हस्त दर्शक महानुभावहरू, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्का पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जीएसटिभी हेर्दै गर्नुहोला। हस् त नमस्कार, शुभ प्रभात।